नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 18 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 17 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई धेरैभन्दा धेरै नयाँ अनि फरक खालका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको सिरिज 18 मा पनि हामी त्यस्ता इन्टरमिडिएट अङ्ग्रेजी शब्दहरू सिक्छौँ जुन हामी अति उपयोगी, धेरै महत्त्वपूर्ण र धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दा, पढ्दा र लेख्दा प्रयोगमा आउने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Develop. Develop भनेको विकास गर्नु। विकास गर्नुलाई इङ्ग्लिसमा डेभलप भनेर भनिन्छ। के भनिन्छ त? डेभलप। डेभलप भनेको विकास गर्नु। डिफर। डिफर भनेको फरक हुनु। फरक हुनुलाई इङ्ग्लिसमा डिफर भनेर भनिन्छ। डिफर। डिफर भनेको फरक हुनु। डिफर। डिभाइड। डिभाइड भनेको विभाजन गर्नु। विभाजन हुनु, विभाजन गर्नुलाई इङ्ग्लिसमा डिभाइड भनेर भनिन्छ। Divide, D-I-V-I-D-E, divide. Divide भनेको विभाजन गर्नु। ड्र्याग। ड्र्याग भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा ड्र्याग भनेर भनिन्छ। D-R-A-G, drag. Drag भनेको तान्नु। ड्र्याग। अर्न। अर्न भनेको कमाउनु। कमाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? अर्न भनेर भनिन्छ। धन सम्पत्ति कमाउनुलाई अर्न गर्नु भनेर भनिन्छ। E-A-R-N, earn. Earn भनेको कमाउनु। एडिट। एडिट भनेको सम्पादन गर्नु। सम्पादन गर्नुलाई इङ्ग्लिसमा एडिट भनेर भनिन्छ। के भनिन्छ त? एडिट। E-D-I-T, edit. एडिट भनेको सम्पादन गर्नु। एजुकेट। एजुकेट भनेको शिक्षित गर्नु। शिक्षित बनाउनु, शिक्षित गराउनुलाई के भनिन्छ त? एजुकेट भनेर भनिन्छ। एजुकेट। एजुकेट भनेको शिक्षित गर्नु। इलेक्ट। इलेक्ट भनेको चयन गर्नु, छान्नु अथवा चुनाव गर्नु। चयन गर्नु, चुनाव गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? इलेक्ट भनेर भनिन्छ। Elect, E-L-E-C-T, elect. Eliminate. Eliminate भनेको हटाउनु अथवा समाप्त गर्नु। समाप्त गर्नु अथवा हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? इलिमिनेट भनेर भनिन्छ। Eliminate, E-L-I-M-I-N-A-T-E, eliminate. Emphasize. Emphasize भनेको जोड दिनु। जोड दिनुलाई इङ्ग्लिसमा इम्फासाइज भनेर भनिन्छ। Emphasize, E-M-P-H-A-S-I-Z-E, emphasize. Emphasize भनेको जोड दिनु। इम्प्लोइ। इम्प्लोइ भनेको रोजगारी दिनु अथवा रोजगार गर्नु। रोजगार गर्नु, रोजगारी दिनुलाई इङ्ग्लिसमा इम्प्लोइ भनेर भनिन्छ। इम्प्लोइ। इनेबल। इनेबल भनेको सक्षम बनाउनु। सक्षम बनाउनुलाई इङ्ग्लिसमा इनेबल भनेर भनिन्छ। के भनिन्छ त? Enable. E-N-A-B-L-E, enable. Enable भनेको सक्षम बनाउनु। इन्करेज। इन्करेज भनेको उत्साहित गर्नु। उत्साहित हुनु, उत्साहित गर्नुलाई इङ्ग्लिसमा इन्करेज भनेर भनिन्छ। के भनिन्छ? इन्करेज। इन्करेज भनेको उत्साहित गर्नु। इन्ड। इन्ड भनेको अन्त्य गर्नु। अन्त्य गर्नुलाई इङ्ग्लिसमा इन्ड भनेर भनिन्छ। E-N-D, इन्ड। इन्ड भनेको अन्त्य गर्नु। इन्ड। इन्डोर। इन्डोर भनेको सहनु। सहनुलाई इङ्ग्लिसमा इन्डोर भनेर भनिन्छ। E-N-D-U-R, इन्डोर। इन्डोर भनेको सहनु। इन्फोर्स। इन्फोर्स भनेको लागू गर्नु। लागू गर्नुलाई इङ्ग्लिसमा इन्फोर्स भनेर भनिन्छ। E-N-F-O-R-C-E, इन्फोर्स। इन्फोर्स भनेको लागू गर्नु। इन्फोर्स। इङ्गेज। इङ्गेज भनेको संलग्न हुनु। संलग्न हुनुलाई इङ्ग्लिसमा इङ्गेज भनेर भनिन्छ। E-N-G-A-G-E, engage. इङ्गेज भनेको संलग्न हुनु। इङ्गेज। इन्ह्यान्स। इन्ह्यान्स भनेको सुधार गर्नु, बढाउनु। सुधार गर्नु, बढाउनुलाई इङ्ग्लिसमा इन्ह्यान्स भनेर भनिन्छ। के भनिन्छ त? इन्ह्यान्स। इन्ह्यान्स भनेको सुधार गर्नु, बढाउनु। इन्जोय। इन्जोय भनेको आनन्द लिनु। आनन्द लिनुलाई इङ्ग्लिसमा इन्जोय भनेर भनिन्छ। इन्जोय। इन्जोय भनेको आनन्द लिनु। इनरोल। इनरोल भनेको नाम दर्ता गर्नु।
नाम दर्ता गर्नुलाई इङ्ग्लिसमा इनरोल भनेर भनिन्छ। के भनिन्छ त? Enroll, ENROLL, enroll. Enroll भनेको नाम दर्ता गर्नु। इन्स्योर, इन्स्योर भनेको सुनिश्चित गर्नु। सुनिश्चित गर्नुलाई इङ्ग्लिसमा इन्स्योर भनेर भनिन्छ। के भनिन्छ? Ensure, ENSURE, ensure. Ensure भनेको सुनिश्चित गर्नु। इन्टर, इन्टर भनेको प्रवेश गर्नु। प्रवेश गर्नुलाई इङ्ग्लिसमा इन्टर भनेर भनिन्छ। ENTER, enter. Enter भनेको प्रवेश गर्नु। इन्टरटेन, इन्टरटेन भनेको मनोरञ्जन गर्नु। मनोरञ्जन गर्नुलाई इङ्ग्लिसमा इन्टरटेन भनेर भनिन्छ। के भनिन्छ त? इन्टरटेन। इन्टरटेन भनेको मनोरञ्जन गर्नु, रमाइलो गर्नु। स्केप, स्केप भनेको भाग्नु, बस्नु। भाग्नु बस्नुलाई इङ्ग्लिसमा स्केप भनेर भनिन्छ। स्केप। इस्टाब्लिस, इस्टाब्लिस भनेको स्थापना गर्नु। स्थापना गर्नुलाई इङ्ग्लिसमा इस्टाब्लिस भनेर भनिन्छ। के भनिन्छ? इस्टाब्लिस। इस्टिमेट, इस्टिमेट भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा इस्टिमेट भनेर भनिन्छ। के भनिन्छ? इस्टिमेट। इस्टिमेट भनेको अनुमान गर्नु। इभ्यालुएट, इभ्यालुएट भनेको मूल्याङ्कन गर्नु। मूल्याङ्कन गर्नुलाई इङ्ग्लिसमा इभ्यालुएट भनेर भनिन्छ। EVALUATE, evaluate. Evaluate भनेको मूल्याङ्कन गर्नु। एक्जामिन, एक्जामिन भनेको जाँच गर्नु, परीक्षण गर्नु। जाँच गर्नु, परीक्षण गर्नुलाई इङ्ग्लिसमा एक्जामिन भनेर भनिन्छ। के भनिन्छ? एक्जामिन। एक्सचेन्ज, एक्सचेन्ज भनेको साटासाट गर्नु। साटासाट गर्नुलाई इङ्ग्लिसमा एक्सचेन्ज भनेर भनिन्छ। के भनिन्छ त? एक्सचेन्ज। एक्साइट, एक्साइट भनेको उत्साहित बनाउनु। उत्साहित बनाउनुलाई इङ्ग्लिसमा एक्साइट भनेर भनिन्छ। के भनिन्छ त? एक्साइट। एक्सपान्ड, एक्सपान्ड भनेको विस्तार गर्नु। विस्तार गर्नुलाई इङ्ग्लिसमा एक्सपान्ड भनेर भनिन्छ। के भनिन्छ त? एक्सपान्ड। एक्सपान्ड भनेको विस्तार गर्नु। एक्सपेक्ट, एक्सपेक्ट भनेको अपेक्षा गर्नु। अपेक्षा गर्नुलाई इङ्ग्लिसमा एक्सपेक्ट भनेर भनिन्छ। के भनिन्छ? एक्सपेक्ट। एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा एक्सपेरिमेन्ट भनेर भनिन्छ। एक्सपेरिमेन्ट। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनेर भनिन्छ। के भनिन्छ त? एक्सप्लेन। एक्सप्लोर, एक्सप्लोर भनेको अन्वेषण गर्नु। अन्वेषण गर्नुलाई इङ्ग्लिसमा एक्सप्लोर भनेर भनिन्छ। के भनिन्छ? एक्सप्लोर। एक्सप्रेस, एक्सप्रेस भनेको व्यक्त गर्नु। व्यक्त गर्नुलाई इङ्ग्लिसमा एक्सप्रेस भनेर भनिन्छ। एक्सप्रेस। एक्सटेन्ड, एक्सटेन्ड भनेको विस्तार गर्नु। विस्तार गर्नुलाई इङ्ग्लिसमा एक्सटेन्ड भनेर भनिन्छ। के भनिन्छ? एक्सटेन्ड। एक्सटेन्ड भनेको विस्तार गर्नु। फेस, फेस भनेको सामना गर्नु। सामना गर्नुलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ। फेस गर्नु भनेर भनिन्छ। फेस। फेल, फेल भनेको असफल हुनु। असफल हुनुलाई इङ्ग्लिसमा फेल भनेर भनिन्छ। के भनिन्छ त? फेल। फेन्सी, फेन्सी भनेको मन पराउनु, खास रुचि राख्नु। मन पराउनु, खास रुचि राख्नुलाई इङ्ग्लिसमा फेन्सी भनेर भनिन्छ। के भनिन्छ? फेन्सी। फास्टेन, फास्टेन भनेको बाँध्नु, कस्नु। बाँध्नु कस्नुलाई इङ्ग्लिसमा फास्टेन भनेर भनिन्छ। के भनिन्छ? फास्टेन। फिचर, फिचर भनेको विशेषता देखाउनु। विशेषता देखाउनुलाई इङ्ग्लिसमा फिचर भनेर भनिन्छ। के भनिन्छ? फिचर। फिड, फिड भनेको खुवाउनु। खुवाउनुलाई इङ्ग्लिसमा फिड भनेर भनिन्छ। FEED, feed. Feed भनेको खुवाउनु। फिल, फिल भनेको महसुस गर्नु। महसुस गर्नुलाई इङ्ग्लिसमा फिल गर्नु भनेर भनिन्छ। FEEL, feel. Feel भनेको महसुस गर्नु। फाइट, फाइट भनेको लड्नु। लड्नुलाई इङ्ग्लिसमा फाइट गर्नु भनेर भनिन्छ। फाइट। फिगर, फिगर भनेको बुझ्नु, अनुमान गर्नु। बुझ्नु, अनुमान गर्नुलाई इङ्ग्लिसमा फिगर भनेर भनिन्छ। फिगर। फिल, फिल भनेको भरिनु, भर्नु। भरिनु भर्नुलाई इङ्ग्लिसमा फिल गर्नु भनेर भनिन्छ। फिल। फाइनलाइज, फाइनलाइज भनेको अन्तिम निर्णय गर्नु। अन्तिम निर्णय गर्नुलाई इङ्ग्लिसमा फाइनलाइज भनेर भनिन्छ। फाइनलाइज। फिट, फिट भनेको मिल्नु, आकार अनुसार हुनु। मिल्नु, आकार अनुसार हुनुलाई इङ्ग्लिसमा फिट हुनु भनेर भनिन्छ। फिट। फिक्स, फिक्स भनेको मिलाउनु, मर्मत गर्नु।
मिलाउनु, मर्मत गर्नुलाई इङ्ग्लिसमा फिक्स भनेर भनिन्छ, फिक्स। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईंको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईंका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.